कञ्चनपुरमा बाल सञ्जालका पदाधिकारीहरूका लागि 3 दिने तालिम सम्पन्न। कृष्णपुर नगर स्तरीय बाल सञ्जालको आयोजना तथा नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ एनएनएसडब्ल्यू र वर्ल्ड भिजनको आर्थिक सहयोगमा सञ्चालन भएको बाल सञ्जाल व्यवस्थापन, नेतृत्व विकास, सहजीकरण, समन्वय तथा प्रभावकारी सञ्चालन सम्बन्धी 3 दिने तालिम सम्पन्न भएको छ। अतरिया स्थित होटल जङ्गल स्पामा भदौ 5 गतेदेखि 7 गतेसम्म सञ्चालन भएको तालिममा बाल सञ्जाल तथा बाल क्लबका पदाधिकारीहरूको नेतृत्व क्षमता, सहजीकरण, समन्वय र प्रभावकारी सञ्चार सिप विकासमा केन्द्रित विभिन्न अभ्यास, समूहगत छलफल तथा अन्तर्क्रिया कार्यक्रम गरेका थिए। तालिमका क्रममा लोकतान्त्रिक, अधिनायकवादी र सेवक नेतृत्वका विशेषता तथा व्यावहारिक प्रयोगबारे समूहगत छलफल र प्रस्तुतिकरण गरिएको थियो। साथै समाजमा रहेका विभिन्न सवाल तथा समस्याहरूको पहिचान गरी तिनका मूल कारणसम्म पुगेर समाधानका सम्भावित उपाय खोज्ने प्रयास समेत सहभागीले समूहगत रूपमा गरेका थिए। साथै समाजमा रहेका विभिन्न सवाल तथा समस्याको पहिचान गरी तिनका मूल कारणसम्म पुगेर समाधानका सम्भावित उपाय खोज्ने प्रयास समेत सहभागीहरूले समूहगत रूपमा गरेका थिए। त्यस्तै नेतृत्व विकास तथा सहकार्यमा आधारित विभिन्न समूह कार्य प्रस्तुतिकरण र व्यावहारिक अभ्यास गरिएको थियो। यस्ता अभ्यासले बालबालिकामा नेतृत्व क्षमता, निर्णय गर्ने क्षमता, सहकार्य, समस्या पहिचान तथा प्रभावकारी सञ्चार सिप विकास गर्न सहयोग पुरेको आयोजकले जनाएको छ। कृष्णपुर नगर स्तरीय बाल सञ्जालका अध्यक्ष अशोक सिंह धामीले बालबालिकाको क्षमता विकास र अधिकारका सवालमा निरन्तर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै भने अन्य पालिकाको तुलनामा बालबालिकाको क्षेत्रमा कृष्णपुर नगर स्तरले धेरै काम गरिरहेको छ।
अब हामी अस्ति मात्रै 3 दिनको चाहिँ प्रदेश बाल सञ्जालले का पदाधिकारीहरूको रूपमा चाहिँ हामी प्रदेशको भेलामा चाहिँ गएका थियौँ। त्यहाँ थुप्रै 9वटै जिल्लाका बालबालिकाहरू आएका थिए। नौवटै जिल्लाका प्रतिनिधित्व भएर विभिन्न पदाधिकारीहरू आउनुभएको थियो। उहाँहरूको कार्य देख्दा र हाम्रो यस कृष्णपुर नगरपालिकाको कार्य देख्दा हामी एकदमै अगाडि छौँ भन्ने मलाई विश्वस्त भयो र हामीले कार्यक्रमहरू पनि थुप्रै गरेका छौँ। उहाँहरूको भन्दा अलि हामी कृष्णपुर नगरपालिका अलि अगाडि नै छ बालबालिकाको वृद्धि विकासमा अथवा कार्यक्रम गर्नमा चाहिँ कृष्णपुर नगरपालिका अरू जिल्लाहरूभन्दा अगाडि नै रहेको छ।
तालिममा सहभागीहरूले सिकेका ज्ञान तथा सिपलाई व्यवहारमा लागू गर्दै बाल अधिकार, बाल सहभागिता र सकारात्मक सामाजिक परिवर्तनका लागि सक्रिय भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। तालिम सफल बनाउन सहयोग गर्ने प्रशिक्षक राष्ट्रिय समाज कल्याण सङ्घ एनएनएसडब्ल्यू र वर्ल्ड भिजन इन्टरनेसनल नेपालप्रति आयोजकले आभार व्यक्त गरेको छ।